अब फेरि केक काट नि ह्याप्पी बर्थडे भन्ने।
यो एउटा कसले
ल
बर्थडे बोय।
भयो बाबा,
एउटा गरौँ न। भयो।
पहिला यहाँ
फुटाइसक्यो यिनीहरूले बेलुन।
फुटाओ।
जनालाई अहिले।
यहाँ यति हल्ले भएको छ नि, बेलुन फुटाउनु चाहिँ मलाई फुटाउनु सजिलो हुन्छ त।
एउटा साथी इभेन्टमा आएको छ क्या, एउटा स्ट्यान्ड
नलौ कान्छा नलौ ल।
स्ट्यान्ड उताको स्ट्यान्ड।
होइन, आमा चाहिँ कता हो भनेको यहाँ केक काट्ने बेला हुन आँटेको छ, झन् बाउन गरेको।
आमा चाहिँ इभेन्ट उनीहरूको एउटा इभेन्ट गरेको छ।
एकछिन त बस्नु न, अलिकति सुतेको उनीहरू।
लु है, बर्थडे किन आँटिसक्यो?
यहाँ छोरा हेर, यहाँ तिमीलाई प्रत्यक्ष देखाइदिने।
होइन, सबैलाई
काट्न लागेको यहाँ एकछिन यहाँ हेर मान्छे यहाँ।
बडालाई सबैलाई
भयो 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 भयो
ल सबैलाई आउनु मामाले मेमे।
भयो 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 भयो।
ल ल लाइटर खोइ
नगर है, नमाज है, तिमीहरू यहाँ बस्नु है, यहाँ बस्नु।
हो त, भएपछि।
ओए क्यामेराम्यानलाई
पड्काउ हो, त्यो पड्काउ।
हो त पड्को।
है ए जानु
पड्केन त नि, खै त।
त्यसलाई घुमाउनु पर्छ, घुमाउनु पर्छ। यसो सट्टे घुमाउनु, सट्टे हो, घुमाउनु, अझ घुमाउनु जोडले अलिकति साइडबाट।
पड्काउनु त। उल्टो साल्टो भयो त भएन।
उल्टो भयो।
खोइ ल्याउनु त एकचोटि हेरौँ। त्यो केकमा पर्छ होला यता। बिग्रेको होला यो।
माइजू, यो लक्ष्मी
लु अब काट्नु गर्नु।
बिग्रिसक्यो, छैन।
बिग्रेको रहेछ, रहेन रहेछ।
ल सबैले ह्याप्पी बर्थडे भन्ने
चम्चा झर्नु। ल ल, अर्को चम्चा दिन्छु, बोक्नु ल।
यो उर्मिला।
यो नानीले
उर्मिला, यो हालिदिनु त।
बाबा सुत्दा
उर्गेनको उर्गेनले खान्न अरे।
ठुलो बढी ल ल बढी
केटाकेटीलाई दिनु कि?
ल यहाँ टिकालाई
यो नानीहरूलाई दिएर
यो बडा हेर, इन्जिनियर बडा है, इन्जिनियर बडा।
यहाँ हजुरआमाले लगाइदिनु नि, बिचरा सक्नुहुन्छ नि।
तपाईँ एकछिन हाम्रो यहाँ बोजूले बिचरा एकछिन बोजूले सक्नुहुन्छ ल। बोजू आउनु नानी, बोजूलाई अलिकति हटाउनु, बोजूलाई हटाउनु।
एकचोटि खिच्देऊ त यहाँ।
सबैभन्दा उहाँको आशीर्वाद हामीलाई सधैँभरि लाग्नुहुन्छ, जहिले यताउता आशीर्वाद दिनुहुन्छ क्या।
अन्त भात खानुपर्छ।
ल टिका, यो केकले नै बोजू अलिकति चम्चा दिनु। यहाँ छ बोजू,
एकछिन ल। लु।
ल भयो।
अब त भयो कि?
बोजूलाई दिउँ त नानी यहाँ।
बोजू।
लु हेर बोजू, तिम्रो हेर सधैँ आशीर्वाद दिने बोजू। तिमी त भाग्यमानी पो त।
यहाँ लाएर आउने हजुरआमालाई देखाउनु ल।
फोटो खिचिदिनु है दाजु, यहाँ बोजूको भिडियो। नानी बोजूलाई नमस्ते गर्नुहोस्। त्यही भयो, लौरो झिका त, लौरो झिका न लौरो।
के अरे नाम? आर्यन र उसलाई।
ए लौरो हटाउ त आँसु, लौरो लौरो
बोजूलाई यहीँ राख्नु त।
लौरो उता राख्नु न कुनामा।
बोजूको हौ।
कसलाई अरे?
सबिन र आर्यनलाई हौ।
उहाँ लोकेसन बिर्सिनु भएछ क्या।
सुनितालाई त कसैले दिएन न।
जस फुपूले दियो आनन्द भयो।
दिदी आउनु आउनु।
पहिले काकाले दिनुहुन्थ्यो दर।
ए कान्छी फुपू रहेछ यहाँ। फुपू हेर।
टिका लाउँदै
कति
त्यसो भए 500 रुपियाँ, 50 रुपियाँ।
अनि तिमीलाई
भयो, नदिनु केही पनि। के गर्नु
केक त तिनचोटि थपिसकेँ मैले ऊ इशानलाई त।
हो? मुसानले खाइ खाएन,
गुलसनले त
नानी सबैलाई केक हेर ल, सबैलाई केक खुवाउनुपर्छ है।
त्यो खाँदैन टिचर। त्यो गोजीमा राख न है।
सुनिताले कहाँ के भन्नु यहाँ?
यहाँ फोन आइरहेको छ, फोन गर्नु न, हराउनु भयो क्या त।
को दिदी
थोरै हालिदिनु त
तरिका सोडी के अरे डोमालाई पो कल गर्दै ल।
अलिकति हालिदिनु दसैँ
पख न एकछिन अहिले
गोजु भयो ल्याउनु।
ल।
अहिले मलाई बोलाउनु है, म बाहिर गएको।
ल ल बाहिर गर न एकछिनमा, अहिले हामी सँगै गरौँला त।
गोजु निस्किने।
ल हेर्नु है, मिठो राम्रो खालको।
एकछिन एकछिन आएको भाइलाई,
ए लु नानी, लु दिदी है, तिम्रो ठुली दिदी उयो।
मलाई चम्चा दिनु त, चम्चा दिनु,
मेरो भाइलाई आशीर्वाद छ, ठुलो भएर
ल
ठुलै भएर डक्टर इन्जिनियर बन्नु हो।
चम्चा दिनु त।
अब बर्थडे बोय हेर्नु
मिक्सरलाई
अरू त बाटो छ पैसा। हुन्छ हुन्छ, आमा जेनिस यहाँ आऊ बाबा, आऊ आऊ। मिक्सनको साथी जाउँ, आऊ
अहिले हो।
मिक्सरले ओइ दिदी, ऊ त उसलाई देऊ नि दिदी, जेनिसालाई।
आऊ बाबा। जेनिस यहाँ आऊ। जेनिसलाई यहाँ ल्याउँ त बिचरा मिक्सनको बेस्ट फ्रेन्ड।
आऊ लु यहाँ बस।
मिक्सन यहाँ छ ल। लु
बस्नु सबैजना।
कटेर बेलुनै
नमस्ते गर्नुहोस्, नमस्ते।
एकछिन एकछिन बस्नु ल, एक एक खाएर मात्रै लगेर मात्रै जानु ल।
केक खानुहोस् है मम्मीको मम्मी। ऊ नानी खोइ उसलाई मलीलाई मल्ल्यान हालिदिनुहोस् है।
टिका लाउने केक यही हो है।
हजुर हुन्छ हुन्छ हुन्छ।
यहीँबाट लाउन, यहीँबाट।
सबैभन्दा पहिला आउनुभएको थियो दाजु, धेरै धेरै धन्यवाद हजुरलाई।
पखाइ केटा
नमस्ते गर्नुपर्छ है, नमस्ते गर्नुपर्छ।
मैले भयो
दाजु केक अलिकति हजुरको आशीर्वाद है, धेरैभन्दा पहिला आउनुभएको थियो, एकदम बसेर जानु होला है। हुन्छ हुन्छ।
होइन हौ, प्लेट पनि कति अब यताबाट जानु है, त्यो होस् है।
यता हेर्नु, नमस्ते गर्नुपर्छ है, केक खानुहोस् है। बल बल माथि टपको निकाल्नुपर्छ अरूको भाइ, टपको बल निकाल्नु।
ए आफगेनलाई एकछिन, आफगेन उता सिक्लीवाला
उता नजानुहोस्। यदि केक अलिकति केकमा धैर्य गर्नु होला है।
चम्चा हालिदिइरहेको छु। आफगेनलाई त बिर्सिँदा
दिदी हेर्नु त
अब सब यहाँ देऊ न, टिका लाउनेहरूलाई केक देऊ है दिदी।
नानी, यहाँ दिदीलाई
ए ल सबिनलाई,
नमस्ते गर, हौ गर।
मिक्सरको बेस्ट साथी हो कि।
सबिन आर्यन
खाइसक्यो।
मिक्सन हेर्ने कि हेर्ने भनेर।
दिदीले भन्नु
त्यसलाई चाहिँ माथि राखेको तान्नु चाहिँ मिल्छ कि मिल्दैन?
खोइ त्यो अर्को
हजुर
त्यहीँ छ।
केक लिनुहोस् है सबैजनाले। गीता दिदी, दिदी हराउनु भएको थियो बिचरा।
यो नानीहरूलाई चाहिँ दिएर पठाइहाल नै। म यहाँ
खोजेर
पकाइ
सक्यो खाने अझै
पकाएँ नि एकछिनमा, एकछिन पकाएँ। मिक्सर एकछिन त चम्ची पनि चाहिँदैन केटाकेटी ल।
चम्ची चाहिँदैन केटाकेटी।
टापटिप पारिहाल्छ के चम्ची बिचमा।
दिदी केक लानु। दिदी बाहिर यसो त्यहाँ सक्ने चिसो तातो छ है, नजानु होला कोही पनि है, भरे राति 1-2 बजी।
उहाँ दिदीलाई दिनु त, ऊ चम्ची लगाइदिनु। म्या उता बोल्नु म्या कि भेटिसक्यौ? लु भेटेपछि चाहिँ जाऊ ल, यहाँ भिड नगर ल है।
दाजु बस्नुहोस् है, लु बाहिरतिर एकछिन है दाजु, यस्तै छ है। दाजुलाई केक
अलि खाने कोकोलाई यता यो टिका लाउनेहरूलाई चाहिँ दिनु नि। अब केटाकेटी सक्यो, अब त दसचोटि आएपछि
कस्तो लाइन आउनु नि हौ, कस्तो लाइन गोलो नि।
त्यही त लाइनले पो कस्तो ब्याड लक भयो।
फोटो मजाले।
टिका छैन कि केकले नआउने
बाबु त्यसले बस्ने सम्हालिदिनु ल।
के भयो कान्छी, तिमीले हतार गर। म एउटामा राखिदिन्छु है।
नमस्ते गर्नुपर्छ है भाउजू।
सबै प्रसाद दिनु है ल।
ल भाउजू, ल साउ बन्यो।
लु चाहिँ केक चाहिँ यहाँ राखिदिनु पर्छ टिका लाउने।
ल सबैभन्दा हाम्रो
यता कान्छ उयो है।
अङ्कलले भन्नुभएको। एकछिन यहाँ बस्नु हौ सानो, टिका लगाइदिन्छ बाबाले।
ह्याप्पी बर्थडे। ल
ल मामाले
म त्यहाँ टिका लगाइछु, भाइलाई लगाइदिन्छु टिका छ ल।
वाह, छिमेकी बडाले त मजाले खानुभयो त, बडाले दिएको त
के हो चिसो? उर्मिलालाई माथि फ्रिजमा गएर राखेर भन नि त।
ज्ञानी हुनु, धेरै पढ्नु, बाबाले भनेको मान्नु है,
स्याबास।
सधैँभरि।
ज्ञानी हुनु ल, सधैँभरि यसरी बर्थडे मनाउनु पाइराखोस् है।
ल ठिक छ, त्यस्तै छ है। म यहाँ छु, बाहिरतिर यसो हजुर हुनुहुन्छ है।
नातिलाई घोडा किन्ने पैसा।
लगेर उहाँ उहाँ गएर थुपारी पो हालेछ हौ।
कस्तो लाग्यो?
के अरे जेनिस।
जेनी।
देऊ देऊ केक देऊ है।
तिमी धेरै खक्खर गऱ्यौ कि?
कस्तो नगरी बोल्छु न।
त्यही नदीको जानु है। हो है, पातलो है आम्मामा।
अलिअलि मात्रै लगाइदिनु न, सबै धेर भइसकेछ।
साथीको बाबा
ल
ओइ जेन्सीला,
मिठो लागेन रहेछ भने।
जेन्सीला,
ए ल ल
ला ला बटरफ्लाई र उयो एउटा बदला हो।
बटरफ्लाई पनि लगाइदियो त नानी।
खोइ कहाँ छ बटरफ्लाई?
हाम्रो मिक्सनको साथी यहाँ नानी।
एकछिन एकछिन एकछिन, बटरफ्लाई कहाँ छ?
बटरफ्लाई यहाँ छ, यहाँ छ बटरफ्लाई।
कहाँ छ नानी? ए हो त, टिका लगाइदेऊ त, टिका लगाइदेऊ त।
यस्तै छ है सन्देश।
ठिक छ, यस्तै रुममा।
लु दुइटाले खाथे।
यसको जुठो खानु।
अरे धेर
हेर्नु साथीको मामु, नमस्ते गर्नुपर्छ है फेरि।
उता देऊ है नानी, केक चाहिँ देऊ ल।
यहाँ त म
सुहानले सघाउँदैछ यहाँ। प्लेट पनि सकियो भयो। प्लेट त थोरै
सानै थियो बिचरा त्यो।
कोट सानो थियो नि आगो।
हजुर,
उता देऊ न, त्यो खानपिन चाहिँ हेर न।
कोही नजानु होला है बाहिर।
सबैलाई हेरिसक्यो। बाहिरकोहरूले के खानु पर्यो नि त, काम गर्नेहरूले पनि।
एकछिनमा खुसी भयो ल।
हामी सँगै खानुपर्छ, मैले खानु ल।
एकछिन त त्यो हतार एक एक एक
खानु नानी अब
आशु तपाईँले
सकिन्छ हेर्नु फोटो त। आज त डल्लै खाइसक्यो। नानी टिका सबैभन्दा केक खानु है।
हेर्नु त सबै उकाएर सकेछ अहिले त।
टिका लाउने
छ क्या?
यहाँ हेर्नु को मान्छे आउनुभयो छिमेकी
नाचेको नाचेको छ भने
के भएर वाइफाई हटेर छ त्यहाँ?
हजुर।
किन वाइफाई? जेनिसको भरि हो।
यहाँ देऊ त भाइ।
हजुर।
माथिको
अटाउनु।
ए
केमा दिनु के?
रूपमजी एकछिन ल, होइन हुन्छ हुन्छ।
खानु न त।
आइरहेछ।
आफै
ल यहाँ हेर है।
एकछिन यता
ए साथीलाई ए पनि धनी
एकछिन है कान्छा, अलिकति यहाँ भैयालाई फोटो खिच्नु। एकछिन यता हेर। Thank you यार तपाईँ यार।
भयो हेर्नुहोस्।
अब एक एक यहाँ छिमेकी आन्टीहरू सबै तिम्रो बज्यूहरू पो त कान्छा मिक्सरमा अलिकति पानी देऊ न यसलाई, पानी केकले गर्दा पिर्का लागेछ।
पानी
अँ यसलाई थोरै
यसलाई दिन्छु ल म।
भाइ यसो विचार गरिदिनु पऱ्यो है, म त यहाँ त गाह्रो पो भइहाल्छ त कान्छा ल। नमस्ते गर्नुहोस् है।
स्कुटीमा त हाम्रो तेलै छैन, भएछ बाइकमा गयो होला।
आइहाल्छ आइहाल्छ, त्यो नानी पुऱ्याउनु गएको थियो गयो हो, आइहाल्छ आइहाल्छ। अन्त मेरो बाइकको चाबी कहाँ राख्नु राखेको क्या, त्यही भएर।
तपाईँको यता कता छ? यता कता दिएँ मैले?
अँ हेर न दया।
त्यो उसको बाबाको कान्छाको नानी थियो नि, नानी सानो नानी
अँ प्रकृतिको बाबा
उही बेलुन नतान न नानी हो,
नटिप्ना नातिनी अहिले यहाँ डेकोरेसन बाहिरबाट लैजाउँ न।
अहिले नतान न एकछिन। ए हो
चढेन क्या यो के
छोरा।
चम्ची यहाँ।
लु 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 नातिनी कसलाई हो? चम्ची लानु ल नानी।
के को सक्नु लाग्यो, अब चाहिँ थोर गर्नु पर्यो।
के भन्छन् हौ?
बराबरी नदिएर घरि।
टिका चाहिँ सेतै बनाइसकेको रहेछ।
लु हेर्नुहोस् है हाम्रो छिमेकी सबैमा बज्यूहरू ल।
दाइ, टिस्यु पेपर छ कि छैन? टिस्यु पेपर छ कि छैन?
टिस्यु पेपर उयो कता जस्तो झिझी
अँ।
दाजु एउटा कपडा लगेर पुस्न
बाबु
भाइलाई राखिदिएको है मैले यहाँ प्लेट, तपाईँले चाहिँ प्लेट राखिदियो क्या।
नानी सबै स्टकमा हेर्नु है तपाईँको है। ल ह्याप्पी बर्थडे यसको टोपी कता पुगेछ हौ? बर्थडेको टोपी पनि लगाइदिनु रहेछ है। बर्थडेको टोपी खै त ऊ परसम्म ल्याइदिन्छु है।
को त नि? आ यो तामाङ टोपी भइगयो
भइगयो, हुन्छ हुन्छ।
भाइ भाइ भाइ।
कपी त छैन नि।
कपी लिएर पनि सक्ने कपी भइहाल्छ।
कपी चाहिँ कहाँ पाउनु त नानीको? यस्तो कपी स्कुलमा हुँदैन नि त।
यो खानु त। ए हेलो, ए
कपी किताबमै हुन्छ क्या सानो।
खाना आइसक्यो, के खानु?
ल गुड।
लाउने आहा, यो केक खाने ल आम्मा गर त ल।
लु हाम गर।
खोइ
यसै हो नि।
आऊ यता हुन्छ।
यता अलिअलि लगाइदिएको जस्तो गर्नु, चिसो पनि भइसक्यो।
धेरै खाइसकेको छ।
खानु न खोजिरहेको छ उसले त। यो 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 खुवाइदिनुहोस्, यो चाहिँ खुवाइदिनुहोस्। धेरै क्रिम खायो भने पनि बिराम हुन्छ फेरि।
कम्ता खाएको छैन आज।
क्रिम धेरै खाइसक्यो, त्यो त नखाँदो रहेछ नि फेरि।
यहाँ टिनाको मम्मी यता देख्दैछौ कि? बल्ल चिन्यो। अलि ढिलो आउनुभयो नि, बस्नुहोस् है अब यहाँ
हातले हातमा है, आज चाहिँ केक हातमा। लु यता हेर्नु त।
हातैमा खुवाइदिनु। खुसीमा त झन्
आऊ नानी, आऊ यता आऊ।
हामी त भिडभाडमा छौँ है।
यो उन्ने केक।
यता हेर्नुहोस्, आउँछ आउँछ आफै
दाइ
लाग्दैछ। पालो गरौँ है बुहारी, लु पालो गरौँ, भिडभाड छ, एकछिन बस्नुहोस् है। घर पुगेर फेरि घर आउँदै गर्नुहोस् है, टाढोको मान्छेहरू।
खाइसक्यौँ हामी पालो निस्किनु पर्यो दाइ।
कसलाई
एकछिन छ, हस् हस् हस्, अहिले आउनु न फेरि। हस् हस्।
अहिले भरे आउँछ नि।
यहाँ चिसोहरू छ, अलिक भिडभाड छ, एकछिन धैर्य गर्नुहोस् है।
यो चाहिँ हाम्रो धरानको गुम्बा। आज हाम्रो यहाँ आगोको काम हुन लागेछ है।
एक कुरो थाहै पाइदियो क्या हो मैले।
खुल्ला आगो
झन् जान्छु म फेरि नछुटाइ जान्छु त।
भोटे पुलको लोकेसन त यहाँ पो रहेछ।
भोटे पुलको लोकेसन त के छ भने पर भोटे पुल आउने होइन, त्यहाँदेखि त्यो भोटे पुल आइसकेपछि त्यहाँ सिधै।
हुन्छ
केही त थिएन त्यो के
जति बल्नु बलिदिएको भए अब के गर्नु, पानी खरानी
पानी त 300 गाडीभन्दा बेसी हाल्नु होला तपाईँको।
ए
पानी के गर्नु, माथिबाट हान्ने पाएको त्यो चारैतिर बन्द छ, चढ्ने ठाउँ छैन। अब माथिल्लोपट्टिबाट आगो लाग्यो, तपाईँको यताबाट चाहिँ पानी हान्ने ठाउँ भएको भए चाहिँ मजाले निस्क्यो नि त। अब चढ्ने ठाउँ पनि छैन, केही पनि छैन, ढोका पनि छैन, फुटाउनु पनि त्यो रङ्गै एक हातभन्दा बेसीको वाल के फुटाउनु सक्छ। डरेको डरेको सुरुको दिनमा त हामी नै टिप्नु पर्छ। आकाशमा त्यो कालो कुहिरो देख्दा पनि त्यो भाटभाटिनीको याद आउँछ अब त।
डरै भयो नि महिलाको। सिलिन्डरहरू पड्किन जान्छ।
सिलिन्डरहरूको चाहिँ खासै यो थिएन, एउटा सानो यो थियो बाहिर थिएन कि, तर तलै नै सिलिन्डरले अलि उतापट्टि
ल
अन्तिममा त्यो अल्लेडालाई यो लाइनसम्म चाहिँ बराबर होस् न।
बट्टाबट हाम्रो चाहिँ
बराबरको बाटो हेर्दा
बौद्धमा चाहिँ लुङदोर लाउने काम हुँदैछ।
माथिबाट हेर्दाखेरि एकदम मिलो छ।
अझै हाम्रो
ठुलो बाँसमा चाहिँ सानो परेछ नि त त्यो।
अझै एउटा दुईवटा तिनवटा पाँच छवटा हुँदैछ। ल
छिराउनु जान्नु पऱ्यो नि, के कसो भन्नुहोस्। त्यहाँ त त्यसो त्यो छिराइ मात्रै छ, दुलो त त्यहाँ बनाउनु भयो नि त, पहिले दुलो बनाएर पो छिराउनु पऱ्यो त। अब उयो बनाउनु बाँकी छ। अब यहाँ एउटा छ आसेन, आसेन कहिले आउनुहुन्छ भनेर पर्खिरहेको छ।
हजुर, हामी चाहिँ लुम्बिनी जाँदैछौँ है।
अर्को अर्को थपिँदै जान्छ नि त, थपिँदै जान्छ नि त, अनि मिनी लुम्बिनीमा पुगिहाल्छ।
आमाहरू दाजुहरूको हजुर बसेर गरौँ न जो।
यहाँ त बस्ने बनाएको होला।
ल बौद्ध चारधाम धार्मिक पर्यटन केन्द्र स्थापना 2055 हामीले चाहिँ हाम्रो आगोको लुङदोर दर्जु लगाउने काम सकेर आइपुग्यो है।
काका
ल
टेम्पोमै जानु न काका, टेम्पोमा जानु।
खुल्ला जाने।
ल आइपुग्यो है, आइपुग्यो।
जसले देख्नुहुन्छ त्यसो
12 बजिसक्यो सासु गर्छ नि। मैले अलिक ढिलो गरेको भए साबुन किनेर नआउँदा भइहाल्यो।
ल लुङदोर गाडेर सबजनाको भिडियो पो निकालिदिन्छु त।
ल जाउँ न त, ल जाउँ। कस्तो राम्रो भिडियो पो आयो त हौ। यति बेला हामी ठ्याक्कै गुम्बामा छौँ। आनी हाम्रो आनी यहीँ हुनुहुन्छ अरे। आनीको निकाल्नु पर्यो। निकाल्छु। हाम्रो भान्जी यहाँ, ल हाम्रो भान्जी।
सम्पूर्ण म केही क्षण ध्यान आकर्षण गराउन चाहन्छु। सम्पूर्णलाई लासो फ्याफुला। हामी चाहिँ हिमालय महायान रिन्छेन छोलिङ बुद्धिस्ट गुम्बा धरान 8को तर्फबाट र नानुङ निमा लाखाङ गुम्बा धरान 15 स्यामचोक गुम्बा सेन्सो समितिको तर्फबाट हाम्रा मृतक स्वर्गीय दोर्जे नार्देन तामाङज्यूको चिर शान्तिको निमित्त हामीले चाहिँ समवेदना प्रकट गर्ने तथा श्रद्धाञ्जलीका भावहरू अर्पण गर्ने कार्यक्रम केही क्षण राखेको हुँदा यहाँहरूलाई केही क्षण चाहिँ धैर्य धारण गरेर रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस श्रद्धाञ्जली कार्यक्रम तथा समवेदना प्रकट गर्ने कार्यक्रममा सहभागी हुनुभएका हिमालय महायान रिन्छेन छोलिङ बुद्धिस्ट गुम्बाका गुम्बा संरक्षकज्यू लगायत विभिन्न तह र तप्काका पदाधिकारीज्यूहरू, स्यामचोक गुम्बा धरान 15बाट सेन्सो समितितर्फ पाल्नुभएका सेन्सो समितिका विभिन्न तह र तप्काका पदाधिकारीज्यूहरू, लामाज्यूहरू लगायत उपस्थित घर परिवारका पदाधिकारीज्यूहरूमा पुनः म यहाँहरूमा लासो फ्याफुल्ला टक्र्याउन चाहन्छु। हाम्रो यस हिमालय महायान रिन्छेन छोलिङ बुद्धिस्ट गुम्बा धरान 8का सदस्य दोर्जे नार्देन तामाङ तथा सेन्सो समिति धरान 15 गुम्बाका सदस्य समेत उहाँ हुनुहुन्थ्यो र उहाँको यही तिथि 2082 साल भाद्र 6 गते भएको असामयिक निधनले हामी सिङ्गो गुम्बा परिवार, सिङ्गो सेन्सो समिति परिवार लगायत सम्पूर्ण हामी तमाम मर्माहत भएका छौँ, हामी स्तब्ध भएका छौँ। उहाँको आत्माले यस दुःखद घडीमा चिर शान्ति पाओस्, उहाँको विज्ञान चित्तले सुखती भवनमा बास लिन सकोस् भन्दै हामी भगवानसँग प्रार्थना गर्दै हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। जन्मपछि मृत्यु निश्चित छ, एक दिन सबैले यो संसारलाई छोडेर जानु नै छ, सबैलाई एक दिन बिरानो बनाउनु नै छ, एक दिन सबैलाई रुवाउनु नै छ। यो एउटा प्रकृतिको नियम भए तापनि परिवारको एक अभिभावकले सदाको निमित्त आफ्नो सन्तानहरूलाई छोडेर जाँदा एउटा जुन दर्दनाक पीडादायी अवस्था हुन्छ, जीवनकालमा साँच्चै नै योभन्दा ठुलो दर्दनाक अवस्था के नै हुन सक्छ र आज यहाँहरूमा ठुलो वज्रपात परिरहेको छ। यस तपाईँहरूको दुःखलाई आत्मसात गर्दै हामी यस हिमालय महायान रिन्छेन छोलिङ बुद्धिस्ट गुम्बा परिवार, स्यामचोक गुम्बा सेन्सो समिति परिवार सहभागी भएर तपाईँहरूको चोटलाई, तपाईँहरूको घाउलाई, शोकलाई शक्तिमा बदल्न सकियोस्, तपाईँहरूको दुःखलाई कम गर्न सकियोस् भन्दै हामी भगवानसँग प्रार्थना गर्दै हामी हार्दिक हार्दिक संवेदना प्रकट गर्दछौँ। अब भने म धेरै भूमिका नलागिकन हामीले यहाँहरूबाटै पाएको सूचना अनुसार जानकारी अनुसार तयार पारेको यो श्रद्धाञ्जली संवेदना पत्रहरू हामी सरसरी वाचन गर्नेछौँ। सर्वप्रथम म हिमालय महायान रिन्चेन छोलिङ बुद्धिस्ट गुम्बाको तर्फबाट तयार पारेको यो श्रद्धाञ्जली तथा समवेदना पत्र वाचन गर्ने अनुमति चाहन्छु। श्री हिमालय महायान रिन्चेन छोलिङ बुद्धिस्ट गुम्बा धराना सुनसरी हार्दिक श्रद्धाञ्जली तथा समवेदना पत्र। जन्म विक्रम सम्वत 2000 माघ पुस 17 गते, तिम्बा खम्बुखा 1 भोजपुर स्वर्गारोहण विक्रम सम्वत 2082 भाद्र 6 गते युके। स्वर्गीय दोर्जे नार्देन तामाङ। श्री हिमालय महायान रिन्चेन छोलिङ बुद्धिस्ट गुम्बा धरानाथका सदस्य तथा गुम्बाका पूर्व उपाध्यक्ष दोर्जे नार्देन तामाङको विक्रम सम्वत 2082 भाद्र 6 गते शुक्रबारको दिन 82 वर्षको उमेरमा असामयिक स्वर्गारोहण भएको हुँदा हामी गुम्बा परिवारलाई अति नै मर्माहत तुल्याएको छ। उहाँले यस गुम्बालाई बौद्ध धर्मप्रति आस्था र स्नेह दिनुभई महत्त्वपूर्ण सहयोग गर्नु भएको हुँदा उहाँको योगदानलाई कदर गर्दै उहाँको आत्माको चिरशान्तिको कामना साथ भावपूर्ण श्रद्धाञ्जली।
समवेदना प्रकट गर्दै गर्दाखेरि हामी बौद्ध मार्गी भएको हिसाबले मेन चाहिँ चारवटा कुरालाई अँगाल्नुपर्छ भन्छ। त्यसले गर्दा ग्याम्पा, इङ्गे, गावा, तमयोम। तपाईँ हामी अहिले स्वर्गीय दोर्जे तामाङज्यूको विज्ञान चित्तलाई देवाचेङ्गी सिंहम सुखद भुवनमा बासिन सकोस् भन्दै हामी पहिला चाहिँ जति पनि उपस्थित भएका छौँ मैत्रेय भाव हुनुपर्छ भन्छ। मैत्रेय भाव हुनुपर्छ भनेको मतलब जसरी उहाँको अहिले भौतिक शरीर छैन, कुखुराको माउले बच्चा निकाल्दाखेरि अन्डालाई कसरी सुरक्षा गर्छ त्यसै प्रकारको तपाईँ हाम्रोमा भावना हुनुपर्छ भन्छ। अर्को करुणा भावना भनेको चाहिँ स्वर्गीय दोर्जे तामाङको आज भौतिक शरीर छैन, त्यति बेला तपाईँ हामीले चाहिँ जसरी तपाईँको बच्चा जसको बोली मात्रै आउँछ तर हात खुट्टा छैन समुद्रमा डुबिरहेको छ भने त्यति बेला कस्तो अवस्था हुन्छ, त्यो खालको भावना राख्नुपर्छ भन्छौँ। त्यस्तै मुदिता भने चाहिँ खुसी हुनुपर्छ, प्रफुल्ल हुनुपर्छ भन्छ। त्यो चाहिँ किन भन्दाखेरि स्वर्गीय दोर्जे तामाङले आज 82 वर्षको उमेरमा जसरी उहाँले आफ्नो देह त्याग गर्नुभएको छ, ढिलो चाँडो तपाईँ हामी पनि जानु नै पर्ने हो र हामी चाहिँ खुसी हुनुपर्छ, किनभने हामीले हाम्रो धेरै भारी हुँदा हुँदा आज भारी विषयको मात्रै हो, तपाईँ हामी एकपल्ट जानु नै पर्ने हो, त्यसले गर्दा खुसी हुनुपर्छ भन्छ। त्यस्तै उपेक्षा, तटस्थ भाव। तटस्थ भाव भन्नाले तपाईँ हामी आफन्त मात्रै नभएर, जात जाति नभएर, धर्म मात्रै नभएर सम्पूर्ण व्यक्ति भेला भएर आज स्वर्गीय दोर्जे तामाङको विज्ञान चित्तलाई देवचेङ्गी सिंहम सुखद भुवनमा जानको लागि सक्दो हामी प्रार्थना सहित राम्रो होस् भन्ने सोच्छौँ। यति बेला चाहिँ कस्तो सोच्नुपर्छ भने जसरी बजारमा किनेको सामान छ सबैले हेर्न सक्छ, त्यस्तै हामी आफन्त टाढा टाढा र नजिकबाट पनि आएर उहाँको लागि यो हाम्रो ग्याम्पा, निङ्गे, गावा, तमयोम भन्छ। मैत्री भाव, करुणा भाव, मुदिता भाव र उपेक्षा भावले चाहिँ उहाँको आजको पुण्य कार्यले देवाचेङ्गी सिंहम सुखद भुवनमा जान सकोस् भनेर प्रार्थना गर्नुपर्छ भन्दै हाम्रो यो सेन्ट्रल समितिको तर्फबाट संवेदना पत्रमा के लेखिएको छ म त्यो वाचन गर्न गइरहेको छु। धार्मिक हिसाबले गर्दाखेरि यहाँ सबभन्दा माथि चाहिँ फोटो राखिएको छ, माथि देवाचेङ्गी सिंहम सुखद भुवन, तल चाहिँ हामी सबै लोक प्रार्थना गरेको र बौद्ध परम्परा अनुसार माथि जानुको लागि चाहिँ हामी चाहिँ पहिला छ लोकलाई चाहिँ रोक्नुपर्ने रहेछ या छ लोकमा जन्म नलियोस् भनेर ओम मानी पेमे हुँ। त्यसपछि छ लोकबाट माथि जानुको लागि हामी शुद्ध हुनुपर्ने रहेछ भनेर दोर्जे सेम्पाको मन्त्र ओम वज्रसत्व हुँ र अमिताभ बुद्धको स्थानमा जानको लागि चाहिँ फेरि अमिताभ बुद्धको मन्त्र हुनुपर्ने रहेछ भनेर ओम अमिदेवारी मन्त्र लेखिएको छ। त्यसै बमोजिम यस संवेदना पत्रमा लेखिएको कुरा म वाचन गर्न गइरहेको छु। ngagyur nyingma लुङ्गे लाखाङ गुम्बा, धरान 15 स्यामचोक सुनसरी। आज मिति 2082 5/27। भावपूर्ण श्रद्धाञ्जली। उहाँको जन्म 2009 17 तिम्मा खम्बुखा 1 भोजपुर। स्वर्गारोहण 2082 5/6 युके। स्वर्गीय दोर्जे तामाङ, सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 15 मिलनचोक निवासी यस ङाग्युर यिङमा नुङ्ने लाखाङ गुम्बा सेम्सो समितिका सक्रिय सदस्य श्री तेजबहादुर तामाङज्यूको पूजनीय आपा स्वर्गीय दोर्जे तामाङको 82 वर्षको उमेरमा दुःखद स्वर्गारोहण भएको खबरले सम्पूर्ण यस गुम्बा परिवार स्तब्ध एवं मर्माहत भएका छौँ। अत यस दुःखद घडीमा शोक सन्तप्त परिवारजन, इष्टमित्र, छरछिमेकमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस्, साथै विज्ञान चित्त देवचेन्गी सिंहम सुखवती भुवनमा बास लिन सकोस् भनी बुद्ध तथा बोधिसत्वहरूसँग प्रार्थनासहित भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। प्रार्थी सेम्सो समिति ङाग्युर यिङमा नुङ्ने लाखाङ गुम्बा सम्पूर्ण परिवार, धरान 15 स्यामचोक, थुजेछे।
धेरै धेरै धन्यवाद। यहाँ श्रद्धाञ्जलीको लागि धरान 15बाट ब्याडमिन्टन टिमबाट पनि श्रद्धाञ्जली दिने भएको भन्ने यहाँ जानकारी आएको छ। ब्याडमिन्टन टिमको तर्फबाट यदि रेडी हुनुहुन्छ भने हजुरहरू रेडी हुनुहुन्छ? रेडी भयो? रेडी हो? रेडी हो? म हार्दिक अनुरोध गर्दछु।
लासो सबैजनामा है। यो चाहिँ अब यसै क्रममा हाम्रो यो सनराइज ब्याडमिन्टन क्लब धरान 15 तर्फबाट हामीले एउटा संवेदना ल्याएको छौँ, जसको म यहाँ सरसर्ती वाचन गर्नु गइरहेको छु। हार्दिक श्रद्धाञ्जली। जन्म 2009 17 गते, तिम्मा खुम्बुका 1 भोजपुर, स्वर्गारोहण 2082 5/6 गते, फेल्थम बेलायत। स्वर्गीय दोर्जे तामाङ, धरान उपमहानगरपालिका वडा नम्बर 15 मिलन चोकमा स्थायी बसोबास गरी आउनुभएका यस सनराइज ब्याडमिन्टन क्लबका सदस्य श्री बालजित तामाङको पूजनीय पिता दोर्जे तामाङको यही मिति 2082 भाद्र 6 गतेको दिन 82 वर्षको उमेरमा बेलायतको फेल्थममा असामयिक निधन भएकोमा सनराइज ब्याडमिन्टन क्लब परिवार अत्यन्त दुखित एवं स्तब्ध भएका छौँ। यस दुःखद घडीमा मृत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भनी उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। सनराइज ब्याडमिन्टन क्लब परिवार, मिति 2082 5/27 गते।
अब भने हामी दिवंगत आत्माको चिर शान्तिको एक मिनेट मौनधारण गर्ने कार्यक्रम रहेको छ। कृपया टोपी शिरमा लाउनुहुने महानुभावहरूले टोपी खोलेर यस मौनधारण गर्ने कार्यक्रममा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र समय सुरु। म यसै गुम्बाका गुम्बा संरक्षकज्यू, गुम्बा सल्लाहकारज्यूहरूलाई म हार्दिक अनुरोध। परिवारको तर्फलाई हस्तान्तरण गर्नको निमित्त म धरान 15 स्यामचोक गुम्बा सेम्सो समितिका हाम्रा पदाधिकारीज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस संवेदना पत्र हस्तान्तरण गर्नको लागि हाम्रा नुङ्ने लाखाङ गुम्बा सेम्सो समितिका अध्यक्ष श्री मानसिंह बोङ्गा तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यस श्रद्धाञ्जली पत्र संवेदना पत्र ग्रहण गरिदिनको लागि स्वर्गीय दोर्जे तामाङको परिवारलाई अनुरोध गर्न चाहन्छु। उहाँहरू मार्फत हामी प्रत्येक महिना 150 रुपियाँ चाहिँ सङ्कलन गर्ने गरेका छौँ र यस्तै दुःखद घडीमा परिवारलाई हस्तान्तरण गर्ने हाम्रो योजना बमोजिम आज हाम्रो यस केन्द्र समितिको तर्फबाट रु 30,100 रुपियाँ हस्तान्तरण गरिदिनको लागि हाम्रा केन्द्र समितिको तर्फबाट ताम्बा छोप्पा अध्यक्ष अमृत गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै यसलाई ग्रहण गर्ने लागि म दोर्जे तामाङ, स्वर्गीय दोर्जे तामाङज्यूको परिवारलाई अनुरोध गर्न चाहन्छु।
निम्ति हामी आएका छौँ र यो सानो एउटा श्रद्धाञ्जलीको एउटा हामी तपाईँहरूलाई प्रेजेन्ट गर्न चाहन्छौँ। र यसमा के लेखिएको छ भने यो हाम्रो पल्टनको ब्याजहरू छ, उहाँको नक्साहरू छ र यसमा सबै श्रद्धाञ्जली एवं समवेदना भनिएको छ। र 21/15/45-44 लान्स कर्पोरल दोर्जे तामाङ हाम्रो एक्स क्विन्स गोर्खा सिग्नल्स भन्ने हाम्रो पल्टन हो, उहाँ पल्टनको। अनि उहाँ चाहिँ प्रार्थना गर्दै गहिरो समवेदना प्रकट गर्दछौँ। सचिव डब्लु किन्दरमान राई, चेयरम्यान क्याप्टेन नरबहादुर साम्पाङ राई, क्विन्स गोर्खा सिग्नल्स एसोसिएसन धरान, आजको मिति 2082 साल भदौ 27 गते शुक्रबार। र यो श्रद्धाञ्जली चाहिँ हाम्रो चेयरम्यान, हाम्रो अध्यक्षज्यूबाट यहाँको परिवारलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। यहाँ मुख्य उहाँ हुनुहुन्छ।
हामी धरान 15 नौनिमित्तबाट आएका छौँ र म यो समवेदना पढ्न चाहन्छु। समस्त महिला सनराइज सचिव स्वयंसेविका धरान 15 स्वीकारी भावपूर्ण श्रद्धाञ्जली। जन्म विक्रम सम्वत 2009 महिना 17 गते शनिबार, इन्खा खम्बुखा 1 भोजपुर। स्वर्गारोहण विक्रम सम्वत 2082 साल 5 महिना 6 गते शुक्रबार मिति स्वर्गीय दोर्जे तामाङ। यस महिला सनराइज सचिव स्वयंसेविका संस्थाका संस्था स्वयंसेविका वृक्ष कुमारी तामाङज्यूको हृदय ससुरा बुवा स्वर्गीय दोर्जे तामाङको मिति 2082 भाद्र 6 गते शुक्रबारको दिन 82 वर्षको उमेरमा भएको दुःखद निधनले यस महिला सनराइज सचिव स्वयंसेविका संस्थाका हामी सबै परिवार अत्यन्तै स्तब्ध र मर्माहित भएका छौँ। मानिसको र हाम्रो यो सचिव स्वयंसेविकाको हाम्रो धरान 15को लगायत धरानको महानगरपालिकाको सचिव स्वयंसेविका अध्यक्ष हुनुहुन्छ हाम्रो आशा राईज्यूलाई यो समवेदना अर्पण गरिदिनु हुन अनुरोध गर्दै र यस घरका
छोरै चाहिँ आउनु पर्दैन, उहाँ चाहिँ
हुन्छ।
गुम्बा व्यवस्थापन समितिलाई धेरै धेरै धन्यवाद। साथै आदरणीय गुरु रिम्पोछेहरूलाई पनि हृदयदेखि धन्यवाद। उहाँहरूले धर्मको मार्गमा र पुण्यलोक देवलोकमा हाम्रा आदरणीय आगोलाई देवलोक प्रस्थानको बाटो खुलाइदिई अन्धकारबाट उज्यालो सधैँ साङ्गे हुपाम्बे लोकमा पुर्याउनको लागि मार्गदर्शन गरिदिनु भएको छ। र मैले यस बोल्नुको उद्देश्य के छ भने हामीसँग समय छैन। हाम्रा आदरणीय आगो दोर्जे नार्देन स्वर्गवास हुनुभएको आज हाम्रो घेवा कार्यक्रम रहेको छ र घेवामा हाम्रा श्रद्धेय
गुरु रेम्पोर्छे गुरुहरूले साथै आफन्तजन इष्टमित्र दाजुभाइ लगायत आफन्तजनहरूले उहाँलाई स्वर्गमा बास होस् भनेर चाहिँ हामी सबैजनाले एउटा यस श्री हिमालयन मान देछेन छेलिङ गुम्बामा चाहिँ घेवाको कार्यक्रम राखेको थियौँ र यो अत्यन्तै राम्रो र समय सान्दर्भिक र धार्मिक र एकदमै विवेकशील र धार्मिक हिसाबले राम्रो गरियो र भएको छ। र यसमा आदरणीय हाम्रो गुरु रेम्पोर्छेहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूलाई पनि एकदमै पुण्य होस्, धर्म रहोस्। र विशेष गरी म धेरै बोल्न चाहन्न। आज हाम्रो आदरणीय दोर्जे नार्देन आगु दिवंगत स्वर्गीय हुनुभएको छ र उहाँको चाहिँ थप वैकुण्ठमा जानलाई एकदमै सजिलो होस् भनेर हामीले एक मिनट चाहिँ हामी मौन धारण गरौँ है त। ल, समय सुरु हुन्छ। हिमालयन मान देछेन छोइलिङ गुम्बाले एकदमै राम्रो तरिकाले विधिवतहरू गरिदिनु भयो, त्यसको लागि गुम्बा व्यवस्थापनलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि यस्ता आगामी कामहरू काजहरू पर्यो भने हामी हजुरहरू समक्ष अभिलाषासहित। र आज चाहिँ विशेष गरी मैले बोल्नै पर्ने उद्देश्य के थियो भन्दाखेरि हाम्रा आदरणीय आगो दिवंगत हुनुभएकोमा अथवा हामी हाम्रो दोर्जे नार्देनको हामी दाजुभाइ चेलीबेटीहरू सबैजनाले हाम्रो यो नार्देन वंशमा अथवा हाम्रो नार्देन दाजुभाइ विशेष गरी धरान, इटहरी, विराटनगर, बेलबारी, झापा, मोरङ, भोजपुर, धनकुटा यति पूर्वको जिल्लाहरूमा हाम्रो बसोबास रहेको छ। र बसोबास हुँदाखेरि मृत कार्यहरू पर्दाखेरि जे जसो हुन्छ दाजुभाइ चेलीबेटीहरू भेला भएर केही सानो सहयोग रकमहरू जुटाएर उहाँको पुण्यमा सहयोग होस्, धर्म होस् भनेर केही सानो रकमहरू उठाउने हाम्रो चाहिँ एउटा चलन रहेको छ। सोही चलन आज धेरथोर जति हुन्छ त्यो चाहिँ रकम चाहिँ यहाँ हाम्रो दिवंगत हुनुभएका उहाँका धर्मपत्नी आसु मिन माया गोले मेरो आसु पनि हुनुहुन्छ, उहाँ कसैको आमा हुनुहुन्छ, कसैको काकी हुनुहुन्छ, साइनोले त्यस्तै हुनुहुन्छ। जे जस्तो भए नि मनलाई दह्रो पारेर आत्मालाई एकदमै उहाँ आगोको चाहिँ आत्मा एकदमै साङ्गेलोक देवलोकमा रहोस्, सुख रहोस्, उहाँको पुण्य सधैँ वैकुण्ठमा बास होस् भन्ने हिसाबले आँसुले आफ्नो बलले बुद्धिले जे जसो हुन्छ पार रहोस्, स्वर्गमा बास होस्, धर्म होस्, उहाँलाई पुण्य होस् भन्ने हिसाबले आफ्नो इष्टमित्र जति पनि घरलाई अथवा गुम्बामा लामाहरूलाई सबैलाई दान दक्षिणा गर्नुभयो, खाजाभुजा चिया नास्ता जे जस्तै खुवाउनु भयो र उहाँले र आफ्नो कर्तृत्वले भ्याएसम्म सबैजनालाई गर्नुभयो। त्यसै कारणले हामीले पनि हाम्रो दाजुभाइ र चेलीबेटीहरूले सानो एउटा रकम जुटाएको छौँ, उहाँलाई थप सहयोग होस् र हाम्रो आगोलाई पुण्यलोक प्राप्ति होस् भन्ने हिसाबले 23,555 रुपियाँ चाहिँ हामीले उठाएर हाम्रा आँसु मिनमाया गोलेलाई हस्तान्तरण गर्नको लागि मैले चाहिँ यो सानो माइकमा बोल्न लागेको र यो रकम चाहिँ हाम्रो आदरणीय बडियामा के पो हजुरको नाम त चन्द्र माया तामाङले हाम्रो मिनमाया गोले आँसुलाई चाहिँ यो रकम हस्तान्तरण गरिदिनुहोस् भन्ने विनम्र अनुरोध गर्दछु। र आजको हाम्रो चाहिँ यो खातापाता पनि आँसु है त ल भन्दै म यो छोटो शब्द, यो कुनै कार्यक्रम होइन केही होइन, त्यसैले चाहिँ यहीँ बन्द गर्न चाहेँ। हस्, धन्यवाद है। भाइ।